पार्टी फुटायो भने विद्यासँग जम्मा 3 जना मान्छे रहन्छ, मदन भण्डारीका दुईटी छोरी र एउटा त्यो विद्या भण्डारी मात्रै हो।
विद्याले भनेको ब्याकअप चाहिँ के अदालत हो अब?
यो विद्याको पनि ओलीको पनि उपयुक्त वासस्थान भने त चारखाल त हो नि भने सबैभन्दा राम्रो। अहिले प्रचण्ड भनेको पलाहरूको वाइफाईको पासवर्ड माग्दै हिँडेका मान्छे हो त्यो, कसैले पासवर्ड दिनेवाला छैन, रन्थनेर हिँडेको छ। प्रचण्डको हालत त्यो हो। शेरबहादुर देउवा भन्ने व्यक्ति यो देशमा प्रधानमन्त्री कहिले पनि बन्दैन। अब शेखर दाईको पालो हो। अब शेखर दाईपट्टि 61% होइन 70% पुग्छ। अबको अधिवेशनमा सभापति हुने शेखर हो। शेरचण्ड ओली सबैभन्दा खराब छ यो देशको। त्यो शेरचण्ड ओलीलाई फाल्नु पर्यो हो। नयाँ एउटा अभियान आउँछ कि भनेर एमालेमा विद्या खोज्दै हिँड्या, सदना शेरचण्ड ओलीको विकल्प खोज्दै हिँड्या। यो दोस्रो पिँढीको छटपटी हो। यो भारतमा अहिले रिमोट भारतसँग नभएको होइन, भारतको शक्तिलाई नजरअन्दाज गर्न सकिन्न। हामी कहाँ वर्षा हुने पनि हिन्द महासागरको जलवाष्प आए पछाडि हो। यस्ताको कुनै इज्जत गर्नुपर्छ, माननीय भन्नुपर्छ भन्ने जरुरत छैन। उनलाई नेपाली अक्षर पढ्न आउँदैन, नेपालमा कानुन के छ थाहा छैन।
तर विद्यादेवी भण्डारीलाई चाहिँ एमालेबाट अब सधैँको लागि ढोका बन्द गर्ने गरी पार्टीबाट निष्कासन नै गरिदियो भने ढोका बन्द भयो। तर विद्यादेवी भण्डारीले के भन्दैछन् भने यो सकिएको छैन, मसँग अझै ब्याकअप बाँकी छ। विद्यादेवी भण्डारीले भनेको ब्याकअप चाहिँ के हो वास्तवमा?
ब्याकअप भनेको उनको कहीँ कतै कुनै एउटा कसैले भेटिदिएको भएदेखि अस्ति भ्रमणमा गएको हुनाले चिनतर्फबाट केही अलिकता नयाँ खोज, ओलीको विकल्पमा आफू अनुकूलता खोजेको भनेको अनि त्यो खोजेको हुनसक्छ, अनि उनीहरूले उचालेको हुनसक्छ। किनभने विद्या भण्डारीसँग स्वयंको दिमाग छैन, परिचालित गराउन सकिन्छ भन्ने आश गर्ने समूह, त्यो समूह हुनसक्छ एउटा ब्याकअप पावर। र अर्को गतिलो ब्याकअप पावर छ, त्यो हो ओली पीडित सङ्घ। नेकपा एमालेको सूर्य चिन्हमा छाप लाउने ओली पीडित सङ्घ छ, बेजोडको समूह छ त्यो। विगत यो 10 वर्षदेखि ओलीको कारणले 70देखिको यता आएपछिको होइन, ओलीबाट पुरै पीडामा परेको समूह छ। ओलीका पक्षधर आफ्नो भने पछाडि उसको गुण गाउने भने पछाडि उसले जति पनि ढाकछोप गरेर राख्छ, उसलाई संरक्षण गरेर राखेको छ। जस्तो उदाहरणको लागि ओम्नी ढकाल, जापानिज अधिकारी होइन, आठाने पौडेल होइन, अब अहिले विद्याको पक्षमै गए पनि त्यो पानीट्याङ्की पोखरेल, यी सबै त्यो झोले पीडितहरू समूह छ नि। त्यो समूहले चाहिँ विद्यालाई तपाईँ आएदेखि न्यायोचित रूपमा पाइएला, नत्र पाइएन भने
अब यो पार्टीमा ढोका नै बन्द गरिदिइसकेपछि अब त्यो ब्याकअपको के अर्थ?
सुन्नुहोस् सुन्नु सुन्नु त्यो ब्याकअप पार्टी फुटायो भने विद्यासँग जम्मा 3 जना मान्छे रहन्छ, मदन भण्डारीका दुईटी छोरी र एउटा त्यो विद्या भण्डारी मात्रै हो,
कि पार्टी नै फुटाउनु पर्यो? विद्याले पार्टी फुटाउँदैछिन् त्यसो भए अब, अनि त्यो ब्याकअपको के अर्थ?
केही पनि रहँदैन। अहिले उचाले हो भने ओलीलाई गिराउन सकिँदैन भने 51% विद्यालय पुऱ्याएको दिन छ नि, 51% मात्र विद्यालय पुऱ्यायो हुन्छ, बाँकीको 29% छ नि, बाँकीको 29% आफै मिसिन्छ त्यहाँ। इन्द्रावतीमा साइडका खोला मिसिया जस्तो, कोशीमा इन्द्रावती भोटेकोशी गएर मिसिएर बस्या जस्तो, कहाँ जानु अन्त, जाने ठाउँ नै छैन नि। इन्द्रावती जतिसुकै ठुलो बाढी आओस् भोटेकोशीले होइन जतिसुकै ठुलो होस् जानु त पऱ्यो चतरा
त्यसो भए विद्याले भनेको ब्याकअप चाहिँ के अदालत हो अब?
है। अदालतबाट त सकिने भनेको अदालत गयो भनेदेखि त फेरि अर्कोमा विद्या भण्डारी आफै गइहाल्छ नि। यो विद्याको पनि ओलीको पनि उपयुक्त वासस्थान भने त चारखाल त हो नि भने सबैभन्दा राम्रो। उनीहरूको देशमा वास्तविक छानबिन गर्ने हो भनेदेखि त मजाले बस्ने एउटा उपयुक्त ठाउँ भनेको चारखाल पनि हो क्या, ओली र विद्या दुवैको। यो भीमरावलाई एकचोटि गएर सोध्नुहोस् त, मदन भण्डारी फाउन्डेसनको स्रोतको छानबिन गर भनेदेखि नि मदन भण्डारी फाउन्डेसनको स्रोतको त्यहाँ भएका खर्च गरेका र त्यहाँ भएका स्रोतको छानबिन गरौँ भने सिधै जेल। अनि त्यो कसरी थाहा छ? गोर्खा मिडिया प्रणालीमा जिबी राईले लिएर आएको पैसा सिग्नेचर गरेर कसले झिक्या
रवि लामिछानेले।
गएर जाकियो भने मदन भण्डारी फाउन्डेसनको स्रोत खोज्ने बित्तिकै खर्च कसले गरे? गिरिबन्धु ओलीले।
अध्यक्ष को हो?
विद्यादेवी भण्डारी।
दुईटैको ठाउँ कहाँ? चारखाला। छानबिन गर्दैनन् पो फरक कुरो
होइन, ओलीभन्दा पार्टीमा, एमाले पार्टीभित्र ओलीभन्दा उपयुक्त मान्छे विद्यादेवी भण्डारी हो कि होइन?
होइन।
ओली उपयुक्त हो?
उपयुक्त त एमाले नै उपयुक्त होइन, यो देशकै लागि घाँडो भइसकेको छ। एमाले नै घाँडो हो नि त। त्यो संस्थागत भ्रष्टाचारी पार्टी कुनै पनि देशमा संस्थागत भ्रष्टाचारी पार्टी छ भने त्यो नेपालमा हो, त्यो नेकपा एमाले हो। त्यो पार्टी राज्यलाई काम छैन, त्यहाँ एमाले भनेर होइन, एमालेको व्यक्तिमा जाँदैन जानुहोस् नि, त्यो त म्याक्रो भन्छ, म्याक्रो। काङ्ग्रेस माओवादी माइक्रो भयो होइन, माइक्रो करप्सन हो भने यो माइक्रो करप्सन पनि सञ्जाल धेरै ठुलो भएको हुनाले करप्सन ज्यादा छ देशमा। काङ्ग्रेस माओवादी भनेका माइक्रो करप्टेड हुन् भनेको सानसाना होइन, एक्लैले खाने हो नि त, एक्लैले पैसा खाने हो नि त। भने नेकपा एमालेको कोही मान्छे फस्दैन, त्यो म्याक्रो भन्छ त्यसलाई।
अब यो एमालेको यो ओली सरकार चाहिँ धेरै भ्रष्ट भयो, अब नयाँ सरकार बनाउनु पर्छ भनेर अस्ति भर्खरै शेखर कोइरालाको सक्रियता अलिकति ज्यादै नै थियो। विद्यादेवी भण्डारीसँग भेट गर्नुभयो, प्रचण्डजीसँग भेट गर्नुभयो, लगभग लगभग सबै अब आफ्नो पक्षमा भएको सांसदहरूसँग पनि भेट गर्नुभयो। र सुनिल शर्माले त भन्दै हुनुहुन्थ्यो हाम्रो अब काङ्ग्रेसभित्र पनि 61% सांसद शेखर कोइरालाको पक्षमा छ भन्नुभएको थियो। अनि अब शेखर कोइराला प्रधानमन्त्री बन्दैछ भनेर चर्चामा आयो क्या।
एकदम एकदम यो भाइले उठाएको सवाल एकदम ठिक हो। नेपाली काङ्ग्रेसलाई गरेको प्रक्षेपण पनि ठिक हो। हिजो सबैभन्दा अल्पमता परे होइन सेरू, पार्टी फर्ने हिँडे होइन, गिरिजाप्रसाद कोइराला छन्जेलसम्म, गिरिजाप्रसाद कोइराला छन्जेलसम्म शेरबहादुर अल्पमतै हो। सुशील कोइरालामा आउँदाखेरि पनि शेरबहादुर अल्पमतै हो। तर सुशील दाईको पालो सिधे पछाडि शेरबहादुर दाईको पालो आयो होइन, वाइट वाइट देउबाको पालो आए पछाडि दाईको पालो आयो। त्यो दाईको पालो आए पछाडि शेखर अल्पमत हो। अब शेरबहादुर उठ्न पाउने होइन नि त। नेपाली काङ्ग्रेसको विधानले अहिले शेरबहादुर देउबालाई सभापति हुन नोमिनेसन गर्न दिँदैन हो। अब नयाँ आउने भए पछाडि फेरि त्यसमा त दाइ नै आउने हो होइन। अब मातृका हुँदा ठुल्दाई, बिपी हुँदा सान्दाई होइन, बिचमा केआई सिंह र सुवर्ण शमशेरहरू दाइ भाइ परेन, अब समयले त्यो के गर्यो होइन। कृष्णप्रसाद भट्टराई कायम मुकायम मात्रै हो। त्यस पछाडि कान्छा दाई, कान्छा दाई भने चिनिहाल्नुहुन्छ गिरिजाप्रसाद। त्यस पछाडि सुशील दा, सुशील दाई होइन नि त दा, सुशील दा, सुशील दा पछाडि शेरबहादुर दाई, त्यो दाईको पार्टी हो। अब शेखर दाईको पालो हो। यो कुरो नेपाली काङ्ग्रेसमा अब शेखर दाईपट्टि 61% होइन 70% पुग्छ। अरू काहीँ केही विद्रोह जेसुकै गरे पनि सुन बढाउँछन् होइन।
तर अहिले शेखरले यसरी सक्रियता बढाएपछि सात भाइ त शेरबहादुरलाई भेट्न गए नि।
त्यो अगाडि अहिले गर्नुपर्ने काम हो, उसको नीतिकर्म हो त्यो। नेपाली काङ्ग्रेसको नीतिकर्म हो। शेखरले अब अस्ति न भोलिको लागि ब्याकग्राउन्ड बनाएको जखनिया अहिले घर बनाउनु पर्ने हुन्छ, अब ढुङ्गो माटो गिटी बालो किन्न जानुपर्छ, किन्न हिँड्या देखाए मात्रै हो, हामीले पसले पछि चार्दै हिँड्या देखाए मात्रै हो। घर बनाउने बेला शेखरको हो। नेपाली काङ्ग्रेसमा कस्तो हुन्छ भनेदेखि कहिल्यै पनि पोजिसन र अस्तित्व अनुसारको भोट हुन्छ। नेपाली काङ्ग्रेसमा अब जो हिजो शेरबहादुर दाईको पार्टीको अध्यक्ष उनी नै हुने हुन् भन्दाखेरि ती काङ्ग्रेस शेरबहादुर दाईका घरमा जान्थे। अब शेरबहादुर दाई हुँदैनन् भने पछाडि ती सबै उठेर त्यहाँको भोज सकियो। अब भोज खानलाई अब यतापट्टि व्रतबन्धको भोज खानलाई शेखर दाई कहाँ छिरिसके जम्मै। अब हिजो शेरबहादुरलाई सभापति बनाउनलाई होइन त्यो वाल्किन खाँड बरु गृहमन्त्री पनि तै खा दाइ म राजीनामा दिन्छु तँ खा भनेर कस कहाँ पुगेको थियो? बालमन्दिर सिंह श्रेष्ठ कहाँ, भुटानी खाँड हो लिएर गएर बालमन्दिर सिंह श्रेष्ठले शेरबहादुरलाई सपोर्ट गरायो कि होइन भने अहिले त्यही वाल्किन अर्थात् भुटानी खाँड शेरबहादुरका घरमा के शेखरका घरमा छ। देख्नुहुन्छ नि तपाईँले एकदम स्पष्ट। अबको अधिवेशनमा सभापति हुने शेखर हो। शेखर सभापति हुँदाखेरि होइन निर्वाचनभन्दा अगाडि नै हुन्छ त्यो निर्वाचनमा शेखरको पक्षमा यही पार्लियामेन्टमा भएका नेपाली काङ्ग्रेस सदस्यहरू 75% अर्थात् 61% होइन, 61 जना चाहिँ शेखरसँग हुन्छन्। 61% मात्रै होइन, 61 जना भनेको 2/3 शेखर कहाँ हुन्छ।
अब यो
अनि सुन्नुहोस् है, त्यो हुने नै हो काङ्ग्रेसमा। अर्को कुरो तपाईँले उठाएको सवालको जवाफ दिनुहोस्। यो सरकार भ्रष्ट भयो त्यसकारण अर्को सरकार बन्दैछ भन्नु होइन, यो पत्याउनु मूर्खता हो।
अर्को सरकार पनि भ्रष्टाचार नै आउने हो।
तिमीहरूले खाएको धेर भयो, अब मेरो पालो चाहियो भने मात्रै हो, यति बुझ्ने प्रश्न। अब यिनीहरूलाई पुग्यो तिमीहरूको पालो, तिमीहरू अगाइसक्यौ, अब तिमीहरूलाई भमिट हुन्छ, त्यसकारण तिमीहरू अब छोड, हाम्रो पेट खाली भयो भने हो। चाहे शेखरले नेतृत्व गरून्, चाहे सुनिल शर्मै गएर गरून्, चाहे करप्सनको विरुद्धको अर्कोले गरोस्, खाने समूह परिवर्तन गर्ने हो, परिवर्तन गर्ने हो, यति हो। अहिले एउटा अर्को मान्छेहरूलाई बजारमा के भयो भनेदेखि शेरचन्द ओली सबैभन्दा खराब छ यो देशको घात, त्यो शेरचन्द ओलीलाई फाल्नु पर्यो हो। नयाँ एउटा अभियान आउँछ कि भनेर एमालेमा विद्या खोज्दै हिँड्या, सदना शेरचन्द ओलीको विकल्प खोज्दै हिँड्या। यो दोस्रो पिँढीको छटपटी हो। यो एमालेको दोस्रो पिँढीको छटपटी विद्या भण्डारी, सरकारको दोस्रो पिँढीको छटपटी शेखर कोइराला।
अब यो ओली ओली
किनभने व्यवस्था गइदियो भने त उनीहरूको भविष्य सिद्धियो।
ओली पछि
विश्वप्रकाशले त मन्त्री खान नपाइकन व्यवस्था गयो भने त चिया पसलमा पनि मान्छेले गन्दैन। नेपाली काङ्ग्रेसको महामन्त्री हो, यो व्यवस्था रहेर नेपाली काङ्ग्रेस ठुलो पार्टी भयो भने पो नेपाली काङ्ग्रेसको महामन्त्री ऊ जतिको ठुलो मान्छे कोही पनि छैन। व्यवस्थै हिँड्यो भने त काङ्ग्रेसको महामन्त्री भने पछाडि त यो व्यवस्था त भ्रष्ट भएर फाल्यो भने पछाडि हिजो पञ्चायतका प्रकाशचन्द्र लोहनी, पशुपति शमशेरहरूलाई हिजोका मन्त्री हुन् नि त, केशरबहादुर विष्टहरूलाई बहुदलवादीहरू कुन चाहिँले अनुहार हेर्दाखेरि सम्मानका साथ हेर्छ? आफ्नो पार्टीको भ्रष्टलाई जति पनि प्रकाशचन्द्र लोहनी, डाक्टर प्रकाशचन्द्र लोहनी जतिको बौद्धिक व्यक्तिलाई पनि विश्वास के इज्जत राख्दै गर्दैन त, यो त पञ्चे हो भन्छ त। आम पब्लिकले त पञ्चे भने पछाडि जस राम्रो नराम्रोलाई के मतलब, यो पञ्चे रे सकियो त भने विश्वप्रकाश त्यसै गरी सिद्धिने हो।
त्यही त यही
त्यसकारण यिनीहरूको छटपट्टि शेरचन्द ओली फालेर अर्को निकालौँ भनेर खोज्या हो, त्यो शेखरको खडा गरे हो। सहज छैन, सहज छैन। शेखरलाई अघि तपाईँले उठाएको प्रश्न अन्तर्गत त्यो विद्या भण्डारी लागेर एमालेको चौटो ल्याएर एक चौटो मासु एमालेको होइन, रासोपाको सिँगै ढाड
माओवादीको सिँगै।
होइन, माओवादीको मुटु कलेजो होइन, अनि काङ्ग्रेसको टाउको, अनि तराईबाजी दरका हातखुट्टा राखेर त्यो सिङ्गो मान्छे बन्नेवाला छैन, बन्दैन। कसैको ब्लड ओ पोजिटिभ, कसैको ब्लड ओ नेगेटिभ,
यो
बन्दैन होइन।
ओली सरकार ढलेर अब शेखर कोइरालाको नेतृत्वमा सरकार बन्दैछ।
त्यो
ओली पछिको प्रधानमन्त्री शेखर कोइराला।
यो शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन सक्ने अहिलेको अवस्थामा हिजो त्यो कुम हल्लाएर 53 सिटको साँचो बोकेर हिँडेर किची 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 गरेर सबभन्दा ठुला दल दुईवटा नमिलन्जेलसम्मलाई त्यो बेला खेलबाड गर्नलाई होइन मसँग ज्यादै नम्बर छ भन्दै हिँडेको थियो नानी बाउ दाहाल, त्यसको साँचो काम नलाग्ने भइहाल्यो होइन। वाइफाईको पासवर्ड फेर्दै पछाडि त्यसका के टिप छ, जनताले बुझ्ने शब्द भनौँ न। घरको मूल घरधनीले पल्ला घरको घरधनीको वाइफाई चलाइराख्या, उसले पासवर्ड फेरिदिएपछि त्यसले राति हेरो अर्का घरको वाइफाई चलायो त्यसले। प्रचण्डको हालत त्यही हो। अहिले प्रचण्ड भनेको पल्ला घरको वाइफाईको पासवर्ड माग्दै हिँडेको मान्छे हो। त्यो पासवर्ड लिएर जाने बित्तिकै फोहोर हेरेर बस्छ, कसैले पासवर्ड दिनेवाला छैन, रन्थनेर हिँडेको छ। प्रचण्डको हालत त्यो हो। अब मैले भनेको शेखरलाई यतिखेर प्रधानमन्त्री बनाउने हो भनेदेखि त्यही वाइट बडी देउवाले मात्रै सक्छ, अरू कसैले पनि सक्दैन। नेपालको संविधानलाई एकचोटि विचार गरेर हेर्नुपर्छ मान्छेले, शेखर कसरी प्रधानमन्त्री हुन्छ। एउटा कुरो नेपाली काङ्ग्रेसको संसदीय दलबाट शेरबहादुरलाई संसदीय दलको नेताबाट हटाएर शेखरलाई बनायो भने अब होइन 76को 2 अन्तर्गत शेखर कोइराला के प्रधानमन्त्रीमा नियुक्ति हुन पाउँछन्। एक। दोस्रो, त्यसरी बनायो भने यदि बहुमत भएन भने पनि ठुलो दलको हैसियतमा शेखर कोइरालालाई प्रधानमन्त्री 3 अन्तर्गत पाइयो, 76 उपधारा 3 अन्तर्गत पनि पाइयो। यो दुईटा अवस्थामा पाइयो। जबसम्म शेरबहादुर हटाइन्न तबसम्म पाइन्न। 76 को 2 ले के भन्छ? दुई वा दुईभन्दा बढी दलहरूको बहुमत सदस्य लिएर गयो भने राष्ट्रपतिले त्यसलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्नेछ, गर्नेछ र उक्त प्रधानमन्त्रीले धारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत लिइसक्नु पर्नेछ, नत्र कोल्याप्स, ढुस ढुस। त्यसलाई प्रधानमन्त्री पद पनि भनिँदैन। ओलीलाई चारचोटि भनिन्छ, चारचोटि होइन तीनचोटि हो। उसले विश्वासको मतै पाएको लेखै छैन त कहाँबाट? त्यो ढुस पद हो नि त, त्यो ढुस पद हो, त्यो ढुस हुन्छ। त्यो हामी पहिला केटाकेटीमा खेल्दाखेरि ढुस भन्छौँ नि त, पालो ढुस भए पछाडि हान्न पाउँदैन नि मान्छेले, होइन?
हो।
ढुस हो त्यो, त्यो ढुस हुने हो, त्यो ढुस हुने ठाउँ छैन। अनि शेरबहादुर एग्निस्टमा ओलीलाई त हटाउने हो। सबैभन्दा बढी सिट कोसँग छ? ओलीसँग र शेरबहादुरसँग। यी दुईटालाई दलगतको संरक्षण के सिफारिस भएन भने दुई अन्तर्गत दुईमा जुनसुकै सांसदलाई प्रधानमन्त्री बनाउन पाइन्छ है। दुई वा दुईभन्दा बढी दलको समर्थनसहित, बहुमत समर्थनसहित आउने संसदीय दलको सदस्यलाई के संसद होइन, संसदीय यो संसदको धारा 72 को संसदीय सभा केन्द्रीय सभासदलाई, कुनै पनि सभासदलाई प्रधानमन्त्री बनाउन सकिन्छ धारा 2 बमोजिम दुई वा दुईवटा भन्दा बढी दलको बहुमतबाट प्रधानमन्त्री नियुक्ति हुने। काङ्ग्रेस र एमाले दलगत रूपमा सिफारिस गरेन भने त्यो 72(2) अन्तर्गत शेखरलाई प्रधानमन्त्री नियुक्ति गर्न पाइयो? ओलीले गर्छ, शेरबहादुरले गर्छ, विद्रोह गरेर आउँदा शेखरलाई गर्छ? त्यो वाहियात कुरो, त्यो बोल्दै नबोलौँ, दुई चाहिएन।
तर यस्तो क्या
तीनमा ठाडै शेरबहादुर नियुक्ति हो, कसैले रोक्न पाउँदैन। 76 को 1मा बहुमत आएको दल, संसदीय दलको नेता शपथ के त्यो विश्वासको मतै लिनु नपर्ने, ठाडै संसदीय दलको नेता के हुन्छ? प्रधानमन्त्री हुन्छ, उसले विश्वासको मत लिइराख्नै पर्दैन। तर 3 अन्तर्गतको सरकार विद्यमान संसदमा रहेका सदस्यहरू, संसद सदस्यका आधारमा सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ। टाइमै दिनु पर्दैन, 2 मिनटमा नियुक्ति गर्नुपर्छ। दुईलाई 7 दिनको टाइम दिनु पर्यो, सङ्गठन गरेर आइज अथवा मान्छेको सहमति जुटाएर लिएर भनेर समय दिनुपर्छ। तर तिनलाई समय दिनु पर्दैन, एकलाई समय दिनु पर्दैन। सिफारिस पत्र पुगे पछाडि नियुक्ति गरेर पठाइदिइहाल्ने हो। 2 नहुने बित्तिकै 3मा ठाडै नियुक्ति शेरबहादुरलाई। शेरबहादुर प्रधानमन्त्री भइहाल्ने बित्तिकै अनि मन्त्री पद जम्मैलाई बाँडेर लिएर गएर 4वटा काङ्ग्रेसले आएर 20वटा मन्त्रालय बाँड भनेदेखि फेरि बहुमत पुग्छ। यो टालाटोली बटोली होइन, जम्मै खाना आएका होइनन्, तैँले खाना पाउँछ ल तँलाई नि भात पस्किदिन्छु भनेपछि लाइनमा बस्दैन, लाइनमा बसेपछि खायो होइन, खाएपछि 100 दिन चुप लाग्नु पऱ्यो होइन, रात बसो अगराख बस्छ होइन, सम्भव छैन। अब अर्को शेखरले प्रधानमन्त्री हुने भनेको नेपालको संविधानले के भन्छ? 138 जना सभासदहरूको प्रत्यक्ष सिग्नेचर गरेर लिएर गयो भने 5 कुन दिन एक्टिभेट हुन्छ? जुन दिन तिनको सरकार, जुन दिन तिनको सरकार बनेर तिनको सरकारले 30 दिनभित्रको बहुमत के सदना बहुमत सिद्ध गर्न सकेन भने मात्र अनि 7 दिनभित्र कुनै पनि संसदीय दलको सदस्यले 138 पुऱ्याएर राष्ट्रपति कहाँ जानु पर्यो, राष्ट्रपतिले त्यसलाई पनि नियुक्ति गर्नुपर्छ भन्ने ग्यारेन्टी लेखेको छैन। फेरि जस्तो 3मा संसद ठुलो दलको नेतालाई ग्यारेन्टी नियुक्ति छ, तर 5मा छैन। विश्वासको मत लिन सक्छ भन्ने राष्ट्रपतिलाई पनि विश्वास भएमा धारा 5 बमोजिम नियुक्ति हुन पाउँछ। त्यो 5 अन्तर्गत नियुक्त भएको प्रधानमन्त्रीलाई कसैको पनि हुइप लाग्दैन। अनि एमाले नि भोट हालिदिन पायो, काङ्ग्रेसले नि भोट हालिदिन पायो, जम्मैले हाल्न पाए, पायो होइन? हो, त्यतिखेर शेखरको ठाउँ छ, किनभने मेरो ठाउँ छैन, भएको ठाउँ शेखरकै हो। सभासद यति मात्रै।
त्योभन्दा अगाडि काङ्ग्रेसभित्र नै क्या
त्यो कन्डिसनसम्म राजनीति पुग्छ भन्ने तपाईँलाई लाग्छ? लाग्छ अहिले? त्यतिको वातावरण बनिएको छ यहाँ?
छैन।
बनिएको छैन। त्यसकारण यो गफ गर्नका लागि गफ, सुन्नका लागि समाचार होइन, अनि व्याख्या गर्नका लागि हामी जस्ता व्यक्तिलाई मसला, यति मात्रै हो।
होइन, यो काङ्ग्रेसभित्रै अहिले नै तत्कालै संसदीय दलको नेता परिवर्तन गर्ने सम्भावना चाहिँ छ कि छैन? मिल्छ कि मिल्दैन?
जबसम्म शेरबहादुर कन्भिन्स हुँदैन तबसम्म मिल्दैन।
शेरबहादुर कम्युनिस्ट हुनैपर्छ।
हुनैपर्छ,
बहुमत जुटाएको भरमा हुँदैन, त्यसको लागि के गर्नुपर्छ?
हुँदैन। जस्तो शेरबहादुरले आफूले बहुमत जुटाउन नसक्ने र नेपाली काङ्ग्रेसको हातबाट पनि बाहिर जाने भयो भने राज्य सत्ता त्यो अवस्थामा शेखरलाई ल्याउँदाखेरि अब सरकार पार्टीमा त रह्यो नि, त्यो हिसाबले नेपाली काङ्ग्रेसको सभापतिका नाताले, सभापतिको नाताले नेपाली काङ्ग्रेसबाट सत्ता बाहिर नजाओस् भन्ने उद्देश्यका साथ अथवा श्रीमतीज्यूलाई परराष्ट्रबाट कसैले नहटाइदियोस् अथवा उप प्रधानमन्त्री बनाइदिन्छु भनेर शेखर कोइराला होइन भाउजू उप प्रधानमन्त्री म प्रधानमन्त्री हुन्छु दाइ भन्दाखेरि ल ल मेरो बुढीलाई नै उप प्रधानमन्त्री बनाउनु भने खान त लास्टमा एकचोटि चाहिँ मलाई दिनुपर्छ भनेर उधारो दिन्छ उसले, उधारो दिने भयो भने त्यो बेला कन्भिन्समा हुन्छ, नत्र हुँदैन। अब अर्को कुरो पनि यहाँ थपिदिइहाल्छु म, भाइलाई थाहा नहोला, 2082 साल पुस 30 गतेभित्रसम्म शेरबहादुर देउवा अन्य व्यक्तिहरूबाट के प्रधानमन्त्रीमा गएन भने अबको 6 महिनाभित्र शेरबहादुर देउवाले सदनमा प्रधानमन्त्री भएर बालुवाटार म कोठा सर्छु भनेर आउने मनसाय राखेन भने शेरबहादुर देउवा भन्ने व्यक्ति यो देशमा प्रधानमन्त्री कहिले पनि बन्दैन।
जस्तो
पुसको सीमा पुस 30 गते, 29 को महिना भयो, 29 गतेभित्र माग्न लाग्दै। किन थाहा छ? अहिले शेरबहादुरलाई त प्रधानमन्त्री खा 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 एदाई खान एदाई खान भनेर हिँडेको छ। को? नानीबाउ दाहाल हो। सधैँ खा भन्छ, जति भने पनि नटेरे पछाडि टेट प्रचार नलाए पछाडि अनि त्यो अर्कातिर लायो भनेदेखि त्यो दिन पुछ बहुमतको होसेहरू काङ्ग्रेसलाई एक्लै दिन्छन्। पुस मसान्त अगाडि नै हो, पुस मसान्त अगाडि नै। किन थाहा छ? उदाहरण पनि सजिलो छ, भाइहरू भएको हुनाले भने, युवा छौ नि, एउटी राम्री केटी तिमीलाई खुब मन पर्यो, अगाडि जिस्क्याउँदै जिस्क्याउँदै हिँड्दा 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 त्यत्तिकै राम्री केटीले उतापट्टि एउटा आँखा झिम्काइदियो भनेदेखि त चिप्ल्यो त केटो। त्यसले भाउ खोजेर हुन्छ, भाउ खोजेर हुन्छ। अहिले प्रचण्डको हालत त्यही होइन, शेरबहादुरलाई जिस्काएको जिस्काइ छ, पट्याउनु हिँड्या हिँड्यै छ, मरिगै पटिँदैन, बाल दिँदैन। अनि उतापट्टिबाट ओलीले यसो आँखा सन्काइदिएपछि यो बाल नदिनेको पछि लाग्नुभन्दा ठिक छ यही भनिदिएको थिइनँ, सिद्धि होइन काङ्ग्रेस, बाँकी 88 होइन, हिजो भएको होइन त, हिजो भएको हो कि होइन?
तर हाम्रो देशमा नेपालमा चाहिँ काम यहाँ हुन्छ तर रिमोट बाहिर भारतबाट सञ्चालन हुन्छ भन्ने कुरा छ क्या।
हुँदैन, सबै ठाउँ सबै लागु हुँदैन। त्यसको ज्वलन्त उदाहरण खड्ग प्रसाद गिरी हो। भारतमा अहिले रिमोट भारतसँग नभएको होइन, भारतको शक्तिलाई नजरअन्दाज गर्न सकिन्न। हामी कहाँ वर्षा हुने पनि हिन्द महासागरको जलवाष्प आए पछाडि हो, पानी पर्ने बाढी आउने पनि त्यहीँबाट हो हाम्रो।
हो।
जुन दिन हिन्द महासागरबाट पानीको जलवाष्प उठ्छ र त्यो जलवाष्प हाम्रो हिमालभित्र छिरे पछाडि हामीले बर्खा ऋतु सुरु हुने हो, हाम्रो मनसुन आउने हो। राजनैतिक मनसुन पनि हाम्रो अधिकांश हिन्द महासागर के हिन्द महासागर नभएर हिन्द क्षेत्रबाट आइहाल्छ, त्यो आएकै हो, सधैँ काम लाग्दैन। एउटै उदाहरण भनिदिन्छु म, भारतले भने जहिले नि काम लाग्ने भनेदेखि दुर्गा प्रसाई अहिले जेलमा हुँदैन थियो। मोदीले एक कल फोन गरिदिएपछि दुर्गा प्रसाईलाई कसरी निकाल्नुपर्छ र रेशम चौधरीभन्दा बढी सम्मानसहित निकालिसकेको थिए यिनले, हो अवस्था। अहिले मोदीले किन ओलीलाई फोन नगरे? त्यो दुर्गाको पक्षमा चाहिँ मलाई हजुर अरू जे भने नि मान्छु, त्यसको त्यो चाहिँ नमान्नुहोस्, त्यो नाति केटोलाई त्यसलाई एकछिन सहयोग दिनुपर्छ हजुर भनेर टेर्दैन भने त ओलीको के मोदीको बोली बिक्री भयो, के खेर गयो, खेर जाने बोली बोल्दैन मोदीले। त्यसकारण दुर्गा प्रसाई चार खालमा छ, बुझ्नुभयो नि? यो नटेर्नु सक्छ नि त ओली, थाहा छ नि त मोदीलाई। यो ओली हटेर शेरबहादुर अथवा प्रचण्ड हुने हो भनेदेखि घन्टी मात्रै बजाएर दुर्गाको बारेमा के विचार छ तिम्रो भनेर सोधिया भएर छ नि। ए हजुर हामी जोडिहाल्छौँ जोडिहाल्छौँ भनेर पहिल्यै भन्छन् यिनले।
दुर्गा प्रसाद आज छुट्दैछन् भन्ने कुरा सुनेको थिएँ मैले।
अदालतको फैसला आउँदैछ आज, के पुनरावेदनबाट आउँदैछ। पुनरावेदनबाट उनलाई पूर्वपक्षको लागि पठाएको हो।
कि त जिल्ला अदालतबाट फैसला आउनुपर्छ, कि त पुनरावेदनले त्यो जेल किन राख्या हो, त्यो जेल नराखिकन गर्नु भन्नेको अर्को आदेश आउनुपर्छ। त्यो दुईवटा बेगर छुटेर आउँदैनन्। यो विषयमा मैले आजभोलि गरेको छैन, सम्भवतः भोलि म भेट्न जाँदैछु दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईलाई। अब यसरी अब नेपालमा चाहिँ सरकार परिवर्तनको कुरा चलिराख्दाखेरिमा विद्यादेवी भण्डारी चाइनाबाट अनि यता शेखर कोइराला भारतबाट परिचालित भन्ने कुरा थियो। त्यो दुईटा
होइन, गफ त जम्मैले भन्छन्, शक्ति केन्द्र सबै धाउने हुन्। अहिले चीन र भारतलाई मैले यो पछिल्लो चरणमा मेरो आफ्नो विवेकले भ्याएसम्म चाहिँ, अरूको लागि होइन, उनीहरू अहिले आफ्नो देशको उन्नतिकोमा लागेका छन्, अर्का देशको चासोमा कम चासो राख्छन्।
अस्ति नेपालमा रञ्जित रे आएर गयो भन्ने कुरा आयो क्या अस्ति, त्यसपछि शेखरको सक्रियता बढ्यो।
हिजोको त्यो त त्यही भएर त नि मलाई थाहा छ, पहिला महेश भैया आइसिया थियो, त्यस पछाडि शेखर अलिअलि चलमलाए होइन, उही दारू खाए पछाडि मान्छेले छिटो बोल्छ नि, त्यस्तै भएको थियो। अनि जुन दिन होइन रञ्जित भैया पनि त देखा परे, रे भैया पनि देखिए, रे भैया देखिए पछाडि अनि यो गतिविधि अलिकति चलखेल बढ्या हो। तर एउटा कुरो के भनेदेखि विद्या भण्डारी चाइना गएर आए पछाडि त्यो पार्टीको सदस्यता, एमाले भित्रको एक्टिभिटी देखे पछाडि गतिविधि के हो, चाइना प्रो चाइनिज हुन लाग्यो हो कि जानकारी त राख्नु पऱ्यो नि त। अनि नेपाल जानकार महेश भैया र रे भैया यहाँ त्यसको बारेमा बुझ्न आइसिया हो र उनीहरू यहाँ नेपाल झरेर भन्ने थाहा पाउने बित्तिकै हाम्रा नेताहरू होइन अहिले सोमबार पशुपतिमा भिड लाग्यो जस्तो भारतीय नेता आए पछाडि हाम्रो नेताको भिड लागेको छ, त्यो हामीलाई थाहा छँदैछ। सोमबार कसले छोड्छ पशुपति मन्दिर, त्यसमाथि साउनको भ्याइन्छ, दर्शन गर्न भ्याइन्छ? बिहान 5 बजे उठेर गएर लाइन बस्नुपर्छ होइन, बस्छन् लाइन, द्वारिकामा लाग्छन्, मेरिएटमा लाग्छन्।
शेखर कोइरालाले प्रचण्डलाई चाहिँ तपाईँ सरकार ढाल्न लाग्नुहोस् म खेल देखाउँछु भन्नुको अर्थ चाहिँ के हो?
कसले?
शेखरले प्रचण्डलाई
प्रचण्डलाई सरकार के प्रचण्डलाई सरकार ढाल्नु म खेल देखाउँछु भनेर भने
सरकार ढाल्न तपाईँ लाग्नुहोस् म खेल देखाउँछु भन्नुभयो अरे शेखर कोइरालाले।
त्यो कसले? नानी उदारले भने।
समाचार माध्यमहरूमा आएको त्यो कुराहरू।
नानी उदारले भने अब नपोत्याउनुहोस्, समाचारमै आएको भनेदेखि पनि हामी जस्ता मान्छेहरूबाट अहिले चुरेमा बाढी आउँछ, चुरेका खोला नालामा पनि तरी नसक्नु बाढी आउँछ। यो पानी परन्जेल मात्रै आउने हो, त्यो हिमालमा मात्रै निरन्तर मूलबाट आएको हिउँ पग्लेर आएको पानी आउने हो होइन, कि त सिमसार क्षेत्रबाट अथवा कि त लेकबाट होइन निस्केका नदीहरूमा पानीको बहाव सदाबहार हुन्छ। चुरेका भित्ताबाट सुरु हुने नदीहरू पानी परन्जेल मुहान खुलो, पानी रहे पछाडि खोलो सुको। तर अहिले चुरेमा पानी परेको छैन, धान छेकेर रोप्नु पाएको छैन, छैन पाएको।
यो नेपालको राजनीतिमा दुई तिनवटा गतिविधिहरू अलिकति छिटो छिटो भइरहेको छ, यो संयोग मात्रै हो कि केही राजनीति केही नै हो कि? जस्तो अब यसरी अहिले विद्याको सक्रियता पार्टीमा बढ्नु, शेखरको सक्रियता पनि बढ्नु, सरकार ढल्छ भनेर लाग्नु, शेखरको नेतृत्वमा सरकार बन्छ भनेर लाग्नु, सँगसँगै यत्रो एक वर्षदेखि पर्खिरहेको भारत भ्रमणको निम्तो पनि ओलीलाई आयो भन्नु, यो संयोग मात्रै हो?
यस्तो छ, संयोग होइन। विद्या भण्डारीको उतापट्टिको सक्रियता भए पछाडि अल्मलाइदिनका निम्ति 2 दिनलाई बोलाइदिया हो ओलीले, ओलीलाई 2 दिनलाई बोलाइदिया हो होइन। यो भू राजनीतिक प्रभावको कारणले गर्दाखेरि भारतमा दर्शन भेट पाउने भयो ओलीले होइन। भारतको माया लाग्ने मान्छे भएको होइन, किनभने 3 चोटि गोडा ढोक्दाखेरि पनि नमस्कार फर्काएको छैन, छ अमेरिका पनि भेटे होइन, होइन उतातिर के अरे त्यो पश्चिमतिर अर्को कहिले त्यो अर्को सम्मेलनतिर जाँदाखेरि पनि भेटे होइन,
हो हो हो।
हो नि। चाँडै नै भ्रमणको निम्तो आउँदैछ भन्दै आएको हो। अनि ओलीलाई भारतसम्म भेटघाट गराइदिनु भनेर 11 दिनसम्म मजाले कुरेर बसी आएन हाम्रो परराष्ट्र मन्त्री। ढोका भित्र छिर्ने पालो नपाए पछाडि होइन, ढोकाबाट भित्रै नछिरिकन पिएसमा हजुर म 10-11 दिन भयो बुढालाई सन्चो छैन भनेर फर्केर आएको होइन, होइन हिजो बिहान घटना हो नि। अहिले एकाएक त भएकै भनेपछि एक के एजेन्डा ल्याउँदो रहेछ भनेर भारतले खोजिरहेछ, त्यही भएर 60 दिनपछिको डेट दिएको छ। साउनको पहिलो साता भारत भ्रमण हुँदैछ भन्ने हल्ला थियो हो।
हो।
साउनको पहिलो साता बिते पछाडि दोस्रो साता सुरु हुने बेला खबर आयो कि भदौको 31 गते जाने, अर्थात् 2 महिनापछि जाने हो। 57 दिन पछाडिको लागि तय भएको ब्रेकिङ न्युज आयो। भनेपछि यो तय गर्नलाई हो र ग्यारेन्टी छैन, ग्यारेन्टी छैन 31 गतेको।
त्यही पनि त्यो निम्तो ठ्याक्कै भदौ 31 गते आयो भनेर समाचार माध्यममा छरपष्ट आयो, तर परराष्ट्र मन्त्रालयलाई थाहै छैन अरे यो विषय।
त्यो थाहा छैन भनेको कारण चाहिँ ओलीलाई त्यहाँभन्दा अगाडि नै हटाइदिन सक्छन् कि भन्ने कुरो हो,
फिक्स छैन भन्ने हो, फिक्स छैन भन्ने हो।
त्यस्तो पनि हुनसक्छ। अथवा प्रस्तावहरू उनीहरूले केही राखेका हुन्छ, जुन प्रस्ताव ओलीलाई सही गरे पछाडि नेपाल फर्किनु नपर्ने कन्डिसनको प्रस्ताव राखेको रहेछ भनेदेखि ओलीले नाक खुम्चाए पछाडि होइन यसमा त हुँदैन भने पछाडि उसो भए आउनु पर्दैन भन्ने होला नि त। कुरो पनि त्यही त हुन्छ नि।
तर नेपालको
ड्याङ उठाउन जान्दिनँ रे भनेपछि आलु रोप्नलाई ड्याङ उठाउन मान्छे बोलाएको, काम गर्न आज काम गर्ने होस् त ज्याला दिन्छु म, एक दिनको ज्याला दिन्छु, आउँछस् भने आउँछु भने, ल आउँछु आउँछु भने, ल आइज नि त भोलि ल आइज भन्नु भने, ल ठिक छ। अनि बेलुका फोन गर्दाखेरि भोलि के कामको लागि आउनु पर्ने, सामान त ल्याउनु पऱ्यो नि त, होइन ड्याङ उठाउनु भने ए तँ त मलाई आउँदैन भनेपछि सिधि गयो नि। उसले आउँदैन भनेपछि भोलि ज्यालामा जानु पायो त। आलु ल्याउनु नजाने मान्छेलाई असार खेता कसैले बोलाउँछ? बोलाउँछ? बोलाउँदैन,
तर नेपालको राजनीति यति अस्थिर छ कि यो 60 दिनको भित्रमा पनि यो सरकार ढलेर अर्कै सरकार पो बन्ने हो कि, अनि त्यो 60 दिनपछि ओलीको सट्टामा अर्कै प्रधानमन्त्री पो जानुपर्ने हो कि?
बन्छ, सम्भव छ। होइन त्यो हुँदैन, त्यसको लागि छुट्टै तयारी हुन्छ। यो डेटले काम लाग्दैन, त्यहाँ भएको डेट भन्ने होइन। सभा सम्मेलनहरू गरिएको छ भने चाहिँ तपाईँले भने जस्तो हुन्छ, जस्तो बिमस्टेक सम्मेलन अथवा संयुक्त राष्ट्रसङ्घको होइन खाद्य उसमा राष्ट्राध्यक्षहरू बस्ने यस्ता यस्ता विभिन्न सम्मेलनहरू हुन्छ नि, त्यसको G7को बैठक, अन्तर्राष्ट्रिय मोनिटरी फन्डको बैठक, यस्तो रहेछ भने चाहिँ सरकार परिवर्तन भएको भोलिपल्टै भए पनि त्यो सरकार प्रमुख जाने पनि कार्यक्रम रहेछ भने यता नियुक्ति खाने शपथ खाने बित्तिकै पासपोर्ट बोकेर कुदिहाल्नुपर्ने अवस्था नै आउँछ त्यो बेला। नत्र औपचारिक भ्रमण भनेको सरकार फेरियो भने त्यो क्यान्सल हुन्छ, अर्कोलाई नयाँ तयारी हुन्छ, त्यो हुनसक्छ। नेपालमा सरकार यो वर्ष दिन काटेका सरकार हो
2 महिना होइन 2 वर्ष जतिकै लामो हो ओली सरकारको लागि अहिले।
होइन होइन। यो अब एक वर्ष पुग्यो, एक वर्ष यता कति भयो, भर्खर एक वर्ष त पुग्यो नि, 13औं महिना रनिङ होइन यो।
हो
साउन 1 गते न यसले साउन 2 गते न शपथ खाएको हो होइन, असार नखाएर 31 गतेको नियुक्ति 2 गतेको शपथ हो होइन।
हो।
शपथ खाएपछि न उसको कार्य अवधि जोडिएर आउने हो होइन। भनेदेखि आज 7-8 गते भयो, 6 दिन न बित्या हो, एक वर्ष 6 दिनको त हो नि यो होइन। सरकार त्यति हो, अरू भएको होइन। तर यो वर्षौँ पुग्नु पनि महा बेजोडको काम गरे हो, अहिले टिक्या हो। यो टिक्नुको कारण एउटै छ, यो सरकार ढकनछाप हो। अनि तिनवटा फ्याक्टरको कारणले गर्दाखेरि यो सरकार यति मजबुत छ नि, सितिमिति ढल्दैन। यसका तीन गम्य पावर पिल्लर छन् एउटा तिनवटा। एउटा यो करप्सनको जगमा बनेको छ, यो ढकनछाप सरकार हो, भ्रष्टहरूको फाइलहरूलाई संरक्षण गर्नका निम्ति बनाइएको गठन गरिएको सरकार हो यो होइन। ससुरा बुहारीको क्याबिनेट ढक्कनछाप सरकार हो होइन। यो सरकार गठन हुनुभन्दा अगाडि नै भनियामा शब्द हो मेरो, सरकारको नाम मैले त्यही राखेको हुँ। पहिलो यो त्यसकारण जाँदैन होइन। दोस्रो शेरबहादुरको क्यारेक्टरको कारणले यो सरकार ढल्दैन होइन। शेरबहादुरको व्हाइट बडी देउबाको होइन सबै गुण खत्तम छ, एउटा गुण एकदम मजाको छ क्या उसँग भएको, त्यो एउटा गुणले यो सरकारलाई यस्तो प्रोटेक्ट गर्छ कि वचनको पक्का छ क्या ढाका। 2 वर्षलाई भने पछाडि मेरोबाट म वचन हनन गर्दिनँ, ऊ कुर्छ अझै 13 महिना होइन, म 11 महिना 24 दिन म अझै कुर्छु भन्छ ऊ हो। 11 महिना 24 दिन ऊ कुर्नेवालामा छ शेरबहादुर होइन, यसमा आपत्ति छैन उसलाई। त्यसकारण उसको क्यारेक्टरको एउटा जिन्दगीमा भएको एउटा गुण, त्यही गुण यो सरकारले प्रयोग गर्न पाएको छ, त्यसकारण यो सरकार ढल्दैन। अर्को सरकार नढल्ने कारण छ, यो ओलीलाई पनि हेर्नु पर्दैन, व्हाइट बडी गिरिबन्धु ओलीलाई पनि नहेरौँ, व्हाइट बडी देउवालाई पनि नहेरौँ। अर्को एउटा पात्रको कारणले गर्दाखेरि पनि यो सरकार ढल्दैन। अर्को एउटा पात्रको क्यारेक्टरकै कारणले, चरित्रकै कारणले यो सरकार ढल्न गाह्रो छ। त्यो हो नानीबाउ दाहाल। त्यो अस्थिर मनस्थिति आज शेरबहादुरलाई सपोर्ट गर्दैला 2 महिना पछाडि कहाँ पुग्छ ठेगान छैन त। त्यसो जिउमा लुतो आएछ, छटपटी भइहाल्छ, दसैँ ताका कहाँ पुग्ला पुग्ला त्यो। अहिले सरकार बनाइदियो, ससुराल जाने बेला सरकारै हुँदैन, त्यसको भरोसा छैन। त्यो भरोसा नभए पछाडि उसको बत्तीस नजोडी सरकार गतिलो बन्दैन। अर्को ओलीलाई हटाएर प्रचण्ड हाल्नुपर्छ। प्रचण्ड आएको त खुटुवा चिया लङ्गडो लिएर ठेगान नभएको लङ्गडो जिउ थाके पछाडि वात्तै छोडिदिइहाल्छ बारी। त्यो त त्यो के त्यो त हाम्रो चतुरे गोरु जस्तो छ नि त। त्यो जोत्दै लिएर जाँदाखेरि उता मकैको पात देखाउ भनेदेखि ख्वात्तै उतापट्टि भा हाम फालिहाल्छ। त्यस्तो हाम फाल्नेको सङ्गत गरेर कसरी टिक्नु हो? प्रचण्डको क्यारेक्टर, शेरेको क्यारेक्टर, यो दुईटा यो सरकार टिक्नुको कारण। तेस्रो यसको जग करप्सनमा हुनु र त्यो करप्सनको संरक्षण गर्न पर्ने सबैभन्दा घात शेरबहादुरलाई। घरमै गाँडो छ अनि सरकार ढल्छ त्यति सजिलै? जे होस्, गफ गर्न पाइन्छ, गरौँ।
बोधाजी, अब अन्तिममा हिजो एउटा त्यो सभामुखको कुर्सीमा बसेर एकजना महिला नेत्रीले भनौँ सांसदले त्यहाँ नेपाली अक्षर पढ्दै गरेको, त्यो नेपाली अक्षर पढ्न नजानेर के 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 महामन्त्रीलाई के अरे माननीय सांसद भनेको महासांसद भनेर भनेको त्यो आज सामाजिक सञ्जालमा भाइरल भइरहेछ। अनि त्यसले संसदको गरिमामाथि पनि कस्तो यो बेइज्जत भयो नेपालको संसद भन्ने त्यतिखेर।
यो यसको बेजतीको सबै भाग चाहिँ लिएर गएर यो छ नि, यो ज्यानमा 17,000 मारेर आएको ज्यान मारेर भाग हाल्दै हुन्छ त्यो। हेर्नुहोस्, त्यो त्यसको जिम्मा हो। त्यो शब्द शब्दको जिम्मेवार प्रचण्ड भन्ने जन्तु हो। यो सबै भाग जम्मै त्यो यस्ता जति जम्मै त्यो गाउँखाने कथामा होइन, सत्य राम्रा सेरो सबै मेरो हो होइन, सत्य र राम्रा शुद्ध बोल्ने विचार ल्याउने जनताका कुरा उठाउने सांसद जम्मै मेरा र होइन त्यहाँ आएर भ्रष्टाचार गर्ने, घुस खाने, त्यो रन्डीबाज गर्ने होइन, वेश्यालय खोल्न पर्ने भन्ने, अनि मदिराको कारखाना खोल्नुपर्छ भन्ने, अनि यो बोल्न नजाने जति जम्मै प्रचण्डलाई यसरी भन्ने हुन्छ।
किन?
यो हो समानुपातिक भन्ने यिनीहरूको समानुपातकको पराकाष्ठ। ती एउटा नानीलाई, अब मभन्दा दिदी छिन्, त्यो नानी एउटालाई सभासद बनाउनु भनेर पोर नपर केही जानिएन भन्ने एकजना सभासद आएको थियो हो। यसरी बोल्नै नजाने सभासदहरू तपाईँको राष्ट्रिय सभामा अस्ति देख्नुभयो तपाईँले होइन, पोखरा नगरपालिकाका काठमाडौँ नगरपालिका मेयरलाई हार्दिक शुभकामना होइन हो, हार्दिक शुभकामना दिया सुन्नुभयो नि हो। यो काम न काजका मान्छेहरूलाई सांसदको सङ्ख्या करोड करोडमा बेच्नका निम्ति प्रयोग गरेका पात्र हुन् यी। खान नपाउनेहरूलाई अलिकति खान दिएर यिनीहरूको काम औचित्य केही पनि होइन। यो सदनमा राखेर पार्टीलाई लेबी उठाउन निम्ति भित्रिएका सभासदहरू हुन्। यस्ताको कुनै इज्जत गर्नुपर्छ, माननीय भन्नुपर्छ भन्ने जरुरत छैन। यिनलाई त यी त बाख्रा पाठा हुन्। हिजो तपाईँले बोले मान्छे बाख्रो पाठो हो पार्टीका लागि। यिनीहरूलाई सांसदको सङ्ख्या सरकार गठबन्धन हुँदा त्यो सङ्ख्या गनेर करोड सङ्घाउनका लागि भाग लिने मान्छे मात्रै हुन्। बिक्रीका निम्ति राखेका मात्र, बिक्रीको लागि राखेका मात्रै हो यो गोटा गोटा यति गोटा भनेर बिक्रीलाई राखेका। यिनले सदना गएर देश, उनलाई नेपाली अक्षर पढ्न आउँदैन, नेपालमा कानुन के छ थाहा छैन, नगरपालिका कसरी सभासद कसरी थाहा छैन, नेताले तँलाई सभासद बनाइदिन्छ भने पछाडि हस् हजुर हस् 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 भनेर टाउको कनाएर अनि सदना गएर तलब बुझेर पार्टीलाई लेबी बुझाउने मान्छे यसबाट दलितको नामबाट आएको भए पनि, गरिबको नामबाट आएको भए पनि, उत्पीडित वर्गबाट आएको भए पनि, जनजातिबाट आएको भए पनि, दुर्गम क्षेत्रबाट परेको भए पनि, यो सबै यो घात मात्रै हो, राष्ट्रघात। न दुर्गमको उत्थान हुन्छ यस्ता मान्छे लिएर आएर, न दलितको उत्थान हुन्छ यस्ता मान्छे लिएर आएर, न जनजातिको उपलब्धि आउँछ यसमा, के पनि आउँदैन। यिनीहरूले भेडा बाख्रा बेच्नका निम्ति पठाएका भेडा भेडिनी मात्रै हुन् ती सदना, के पनि होइन। नभए गर्नु पर्थ्यो के? दलितहरूमध्येबाट दलित दलित दलितबाट कोटै दलित राखेर त्यो क्षेत्रबाट 5 जना दलित मध्येको 5 जना मध्ये मेरिटमा आउने एकजना दलित जिताइदिएको थियो भने नि पुरै दलितको उत्थान गर्थ्यो त्यो केटाले, त्यो केटीले। किन? जनताको सम्पर्कमा गएर दलित कोटा मार्फत बाहुन छेत्री त्यो भेगिएभित्रका सबैसँग हात जोडेर भोट मागेर मान्छे आकर्षण गराउने क्षमता भएको भए उसले ती दलितहरूको आवाज बुलन्दका साथ उठाउन सक्दै कि सक्दैन थियो सदना। यस्ता दलित लिएर राखेर उठ्छ, आफै बोल्न नजाने भए पछाडि लाजले बोल्दै बोल्दैन नि, बोल्दै नबोले पछाडि चल्छ, अनि दिया खाने होइन, दसैँमा नेगी उठाए जस्तो हो। बोल्न सक्ने क्षमता भएको चाहिँदैन। अहिले ल तपाईँलाई अहिले बाली खाएको दमाईका घर जानुहोस्, त्यसले हरेक बिष्ट कहाँ गएर टाउको कनाएर आफ्नो हक माग्छ। यद्यपि धेरै कम भइसक्यो अहिले। सिलाइ बुनाइ गर्न जानेर टेलर खोलेर बसेको मान्छेबाट तपाईँ जानुहोस् त, सर्ट प्यान्ट सिलाएको कति, कोट सिलाएको 5500, अलिकति मिलाइदिनु, ठिक छ म अलिअलि हेरिदिन्छु, 5000 4000 बनाइदिनु, जानुहोस् अर्कै ठाउँ लिएर गएर बनाउनुहोस्। ज्याला नि नउठ्ने गरी त्यो तपाईँलाई किचकिचे रहेछ, म कहाँ हुँदैन, जानुहोस् फालिदिन्छु, फालिदिन्छ कि फाल्दैन? हो, ऊ पनि दमाई नै हो, कुनै लुगा सिलाउने टेलरै खोलेर बसिया छ। त्यो अर्को घरमै गएर लुगा सिलाइदिने मान्छे चाहिँ आफ्नो हक टाउको कनार माग्न पर्ने सिप भएको हुनाले थर्काएर उसले 5500को 55 डिस्काउन्ट हुँदैन हजुर, नभए म भ्याउँदिनँ। कहिले कति दिन भ्याउनुहुन्छ? मलाई 4 दिन चाहियो, सकिँदैन हजुर, एक हप्ता पछाडि आउनुहोस्। भोलि गाली गर्नुहुन्छ, भ्यायो भने दिउँला, नभए दिन्न भनिदिन्छ। हो भनेपछि क्षमतावान मान्छे लिएर आउनुहोस् त।
हो।
अब राइटको कुरा त्यहाँनिरबाट पाउँछ मान्छेले, चाहे जनजातिलाई भन्नुहोस्, चाहे दलितलाई भन्नुहोस्, चाहे दुर्गम क्षेत्र भन्नुहोस्, चाहे पिछडा वर्ग भन्नुहोस्, तिनलाई माथि उठाउनलाई त तिनीहरूभित्रबाट एक्टिभेट गराएर तिनीहरूमध्येको उत्कृष्ट तानेर ल्याउने होला। दमाईको छोरोबाट बिपी जस्तो मान्छे नआउला, ओली जस्तो मान्छे नआउला, आउला नि त अहिलेको समितिको संसदीय समितिको परिवार जस्तो त आउला नि यार, आउला नि त सन्तोष नेपाली जस्तो आउला नि त, जित्ली नि त रिमा विश्वकर्माले, मैले आए पनि, सदना गएर बस्दाखेरि पढ्न र बोल्न नजान्ने होला। ल जितौँ त हामी, रिमा विश्वकर्मालाई लिएर आउँ। विश्वकर्माको कोटा हो, दलितको कोटा हो, रिमा विश्वकर्मा सदना पठाउँ त। ल बोल्दाखेरि के चाहिँ कमी कमजोरी कसले भेटाउँदो रहेछ ल देखाउ, आउँछ कमी कमजोरी छैनन् परे क्या? हदो भयो भने ल ठिक छ, 27 वर्ष कि लिएर आउन यार, एसएलसी +2 गरे कम्तीमा आफ्नो जातीय उत्थानको बारेमा, पीडाको बारेमा सबै राखेर यो कुराहरूको सम्बोधन हुनु पर्यो भनेर 2 मिनटभित्र आफ्नो कुरो सटिकली राख्न सक्ने मान्छे ल्याउन सक्दैन रिमा विश्वकर्माले। कमेडी क्लब चलाउनेले बोल्दाखेरि कुन चाहिँले सुन्ने बेला नाइ कसले भन्ला यार, त्यसरी ल्याउनु पर्दैन। अनि बाँकी रहेको दलितले म पनि मेरी छोरी रिमा जस्तो बनाउँछु भनेर भन्थ्यो हो, अनि पो त्यसको उन्नात हुन्थ्यो त। अब उनी छोरीभन्दा नि गैवार लिएर गएर त्यहाँ राखे पछाडि उनले छोरीलाई घरकै छोरी तगडा छ त यार, यस्तो नि हुन्छ। वायत